रवि ड्राइभर हुन्, रास्वपा गाडी हो, त्यहाँ हरेक किसिमका पेसेन्जर चढ्छन्, उसको गन्तव्य जहाँ हो त्यहाँ ओर्लेर जान्छ हैन। जो यो मास बेस पार्टी हो, त्यस कारणले यहाँ मासहरू कति आउँछन् कति जान्छन्। एउटा पोखरीमा एक लोटा पानी झिक्दाखेरि पो घट्छ कि भने समुद्रमा पानी जति झिके भयो जति थपे भयो देखिने के होइन।
गएर के हुनेवाला छैन, के रास्वपाको के फर्केन?
रास्वपामा हिजो मुकुलले संसार मै हो भनेर सर्वोच्च पुगेर कुवा कुवा रोएन भने अहिले रवि लामिछानेको विरुद्धमा लाग्नेहरू सक्रिय रूपमा लागिरहेका छन् र रवि लामिछाने भनेको साँच्चै रास्वपा चलाउने ड्राइभर हो।
हजुर, ड्राइभर हो, हजुर,
रास्वपा भनेको एउटा गाडी हो, त्यसमा आउने सुमना जस्ता भनेका पेसेन्जर हुन् है।
गाडी हो, प्यासेन्जर, हजुर,
सुमना जस्ता पेसेन्जर उनलाई कहाँ गन्तव्य थियो त्यहाँ गएर ओर्लिन् गइन्। त्यसले खासै त्यस्तो फरक पर्दैन मलाई जहाँसम्म लाग्छ।
जहाँ स्वार्थ पुरा भयो, गन्तव्य जहाँ पुगेको थियो त्यहाँ गएर ओर्लिने होइन त।
हजुर, एकदमै एकदमै।
अब जुन थालमा खायो त्यो थालमा छिर्यो भनिरहेको छन् होइन।
हजुर हजुर
अब स्ट्रेट भन्नुपर्दा सामाजिक सञ्जालमा अहिले त्यही भनिरहेको छ, जसलाई शिक्षा मन्त्री बनाए ए रास्वपाले, जसलाई यो हाइटमा पुर्याएर ए रास्वपाले, ए रविले होइन, अहिले देवत्वकरण गर्न मिल्दैन, पार्टीको बेथेतीलाई गर्न मिल्दैन, जाने भए पनि छोडेर खुरुक्क गएको भए हुन्थ्यो, तर गाली गरेर यस्तो गरेर किन दाग देखाएर जानु पर्यो भन्ने के
हजुर हजुर हजुर। मैले एउटै कुरा के भन्न चाहेँ भने यदि सुमना श्रेष्ठलाई रास्वपा चित्त बुझेन भने जान पाइन्छ, जाँदा हुन्छ। मैले अघि नै भनिसकेँ, रवि ड्राइभर हुन्, रास्वपा गाडी हो, त्यहाँ हरेक किसिमका पेसेन्जर चढ्छन्, उसको गन्तव्य जहाँ हो त्यहाँ ओर्लेर जान्छ हैन। जो यो मास बेस पार्टी हो, त्यस कारणले यहाँ मासहरू कति आउँछन् कति जान्छन्। एउटा पोखरीमा एक लोटा पानी झिक्दाखेरि पो घट्छ कि भने समुद्रमा पानी जति झिके भयो जति थपे भयो देखिने के होइन।
गएर के हुनेवाला छैन, के रास्वपाको के फर्केन
रास्वपामा हिजो मुकुलले संसार मै हो भनेर सर्वोच्च पुगेर कुवा कुवा रोएन।
रोयो,
अब आज के भने मुकुल चाहिँ
विधान बनाउने मान्छे जाँदा के फरक परेन होइन।
बस त्यस कारणले आउने र जानेको चाहिँ बाटो खुला छ, न्याय पाएर निक्लिनुहुन्छ भन्ने मैले बुझेको छु।
र जस्तै माधव सर, रविलाई पछिल्लो समयमा अब 39-41 लाखले अब हस्ताक्षर पनि गरे होइन, रविमाथि प्रतिशोधै भनेर मान्छेहरू आए।
हजुर हजुर हजुर
तर पछिल्लो समयमा जब रवि जो जेलबाट भागे भन्ने जुन मान्छेले एउटा भाष्य सिर्जना गरे, यो भाष्य सिर्जना गरिसकेपछि यही जनता जसलाई चाहिँ रविले दुःख पर्दाखेरि होइन विदेशतिर गएर पनि निकालेर ल्याए, यही जनतालाई कोरोना लाग्दाखेरि हस्पिटलमा पनि गरे, यही जनतालाई राज्यले हेप्दाखेरि तिनीहरूको घाउपट्टि मलम पनि लगाए होइन।
हजुर
अहिले जुन रवि ल एक नजरले हेर्दा ऊ ठगै होलान्, उसको विचाराधीन रहेको मुद्दा छ, ठग होलान् नहोलान् त्यो न्यायालयले बताउला भन्ने कुरो पनि छ होइन।
हजुर हजुर
तर अहिले रविलाई जुन दुःखमा पर्दाखेरि उसलाई सबैले राजनीतिक प्रतिशोध भयो भनेर काङ्ग्रेस एमालेकै व्यक्तिले नै भनिराख्दाखेरि पनि जो हस्ताक्षर गर्ने व्यक्ति नै अहिले उनलाई चाहिँ महाठग, वान्टेड, अपराधी भनेर लागि परेको छ नि, यिनीहरूलाई के भन्न चाहनुहुन्छ माधव सर?
हजुर। सबैभन्दा पहिला तपाईँलाई मैले के बुझाउन चाहेँ भने रवि लामिछानेलाई जुन जुन खालको ट्याग लगाइदिए पनि उनको ट्याग भनेको 5वटा जिल्लामा 4वटा पूर्वपक्ष भइसकेका र एउटा खोल्न बाँकी सहकारी नै हो।
हजुर हजुर हजुर, एउटामा त खुल्ने बाँकी छ। हजुर
र यो सहकारीबाट उनले न्यायोचित निर्णय पाउँछन् पाउँदैनन् भन्ने सवाल सबैको जिज्ञासाको विषय छ। अब रविले सहकारी सञ्चालक नभएको कारणले, सहकारीका चाहिँ कर्मचारी नभएको कारणले र त्यहाँ कुनै पनि सहकारीसँग जोडिनुपर्ने आधार प्रमाण नभएको कारणले सहकारीको मुद्दामा रविले न्याय पाउँछन्। र तपाईँले रविलाई सहकारी पीडक होइन भनेर सही गर्ने जनता र जनताले मलमपट्टि लगाउँदै गरेका रविलाई चाहिँ आज किन यस्तो भयो भन्ने तपाईँको प्रश्नमा नितान्त रवि लामिछानेले देशका अथाह जनताका चाहिँ नि समस्या समाधान गरेका छन्, विदेशमा अलपत्र परेकालाई न्याय दिएका छन्।
हजुर
हिजो जनधनको क्षति हुँदाखेरि सबभन्दा अगाडि सरेर चाहिँ नि न्याय दिएका छन्। कोभिडको बेलामा चाहिँ नि ग्यास सिलिन्डर कसैले 4वटा लुकाएको, कसैले एउटा नपाएको बेला चाहिँ नि लुटेर चाहिँ नि जनतालाई बाँड्ने काम गरेका छन्। जो कोभिडमा अलपत्र परेका बेला चाहिँ हस्पिटल खोलेका छन् दुनियाँसँग बटुलिएर भने उनले सक्दो सहयोग गरेका छन् र उनी समाजमा पक्कै पनि भोलि जनताको पक्षमा उभिन सक्ने हैसियतका पात्र हुन्। अहिले केही मिडियाले रवि लामिछानेलाई माइनस गर्नको लागि नक्कली जेनजी बनेर हालेका भिडियो र पोस्टरले केही खासै फरक पर्छ जस्तो।
यो पछिल्लो समय छ नि सर, राजनीतिमा एकदम उतार चढाव त आइरहेको छ।
हजुर
एउटा उखान छ नि सर, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्थे, अनि नपत्याउने खोलोले बगाउँछ भन्थे नि।
हजुर हजुर।
अहिलेको राजनीति अवस्था त्यस्तै भएको हो।
यस्तो भयो, सबैभन्दा पहिला आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने शब्द चाहिँ हिजो जेनजी पुस्ताको जमाना नआउँदाखेरि रहेछ के।
हजुर
जेनजी पुस्ताको जमाना आइसकेपछि चाहिँ यो एआईको जमानामा अब आगो ताप्नु मुढाको होइन, कुरा सुन्नु एआईको भन्ने चाहिँ
हजुर, सामाजिक सञ्जालको भन्नु खोजेको
हुनु पर्यो के अबको अवस्था। जस्तो हिजो केपी शर्मा ओलीले कम्तीमा पनि त्यो जेनजी पुस्तालाई दुई चारवटा फ्याउराहरू आउँछन्, कराउँछन्, जान्छन् नभनिदिएको भए सायद जेनजीहरू यति आक्रोश आउँदैन थियो होलान् र यति ठुलो भिड पनि आउँदैन थियो होला।
नजिस्का। हजुर हजुर, नपत्याउने खोलो आयो भने त यो।
अनि यही कुरालाई मैले तपाईँलाई क्लियर गर्न चाहेँ के हो भने नपत्याउने खोलाले बगाउँछ भन्दै गर्दा न त काठमाडौँको प्रहरीले यति मान्छे आउँछ भनेर अपेक्षा गरेका थियो, न चाहिँ यहाँको शान्ति सुरक्षालाई त्यो अवस्थामा चाहिँ व्यवस्थित गरेको रहेछ।
हजुर हजुर
त्यो नपत्याउने खोलामा आउने केटाकेटी भिड आउँछ जान्छ भनेर छ नि सानो मूल्याङ्कन र चाहिँ नि छोटो विज्ञापन भित्रको चाहिँ नि सोचलाई सामान्य देखेको कारणले नपत्याउने खोलाले 24 घन्टामा
हजुर हजुर, 36 घन्टा भनौँ न। हजुर, 24 घन्टामा
होइन 24 घन्टा 27 घन्टा त प्रमाणित भयो, 24 घन्टा पनि व्यवस्थित भएन के मा चाहिँ काया पलटै बनाइदियो।
24 घन्टामा घुँडा टेकायो छ नि माधव सर। अहिलेको यो अन्तिम अवस्थामा आइरहँदाखेरि, हिजो अस्तिकै कुरालाई गरिरहँदाखेरि र आजको हेरिरहँदाखेरि पुरानो पार्टीप्रति यति वितृष्णा जनता भएछन् कि हेर्नु न किन यो त।
हजुर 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 हजुर। सबैभन्दा पहिला तत्कालीन अवस्थामा माओवादी र रासपा सत्तामा भइरहेका बेलामा जो केपी ओलीले साथ दिँदै गर्नुभएको थियो नि, काङ्ग्रेसको विरुद्ध भए पनि साथ दिँदै हुनुहुन्थ्यो र विपक्षमा बस्नुभएको थियो नि, जो दुई चारवटा फाइल खोलेर कारबाही गर्दै गर्दा भुटानी शरणार्थीको विषयलाई लिएर जो नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाएर चाहिँ अमेरिका पठाउँदै गरेको फाइल खोल्दै गरेर बेचेन झाको फाइल खोलिसकेपछि बेचैन भएर रातारात सरकार ढालेको काङ्ग्रेस र एमाले भ्रष्टाचारीहरूलाई जोगाएको विषय चाहिँ सबैभन्दा सामाजिक सञ्जालमा छर्लङ्ग आयो नि।
हजुर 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 हजुर
त्यसैको पराकाष्ठ एमाले काङ्ग्रेसको गलत निर्णय, दुई तिहाईको दम्मको जो गैर जिम्मेवार शैलीबाट जो दबावको चाहिँ राजनीति सुरु गर्यो र प्रतिशोधको राजनीति सुरु गर्यो, त्यसैको कारणले जनताहरू एक वर्षभित्र त पुरै विपक्षमा उभिने भइसकेछन्।
हजुर।
त्यसको परिणाम हो अहिलेको परिवर्तन।
जस्तै छ नि माधव सर, पछिल्लो समयमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई र उनीहरूको बिचमा तपाईँले राम्रोसँग हेरिरहनु भएको छ, उनीहरूको केसलाई राम्रोसँग विश्लेषण गरिरहनु भएको छ।
हजुर हजुर हजुर
हिजो बेलुका जब रवि लामिछाने आत्मसमर्पण भनौँ न होइन, आत्मसमर्पणै गरेर जेल पुग्नुभयो, एउटा व्यक्तिहरू त्यहाँ पनि दुई धार देखियो के, यही रवि लामिछानेलाई बचाउनको निम्ति जनताले हस्ताक्षर गरे।
हजुर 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 हजुर।
अहिले यही रवि लामिछानेलाई गुन्डा चोर, अब एउटा अश्लील शब्दै भन्नुपर्दा फरार कैदी पनि भन्ने भ्याए के।
एउटा यस्तो हो, देशभरिका कारागारबाट कैदीबन्दीहरू त्यहाँ बस्न असुरक्षा भएर त्यहाँबाट निक्लिएको अवस्थामा रवि लामिछाने पनि त्यहाँबाट निक्लिए। एउटा अरू कैदीबन्दीकै हिसाबले हेर्ने हो भने रवि र अरूमा के फरक छ? समान हो।
हजुर
रवि निक्लिनु हुँदैन थियो भन्दै गर्दा रविको हातमा एउटा चिठी छ के,
हजुर, त्यो त फर्जी झुटो भयो अरे, न चलानी दर्ता छ, त्यो चाहिँ बनाइएको।
सुन्नुहोस् न, त्यो फर्जी भन्नको लागि र त्यो वैध हो होइन भन्नको लागि हामीसँग कुनै आधार र प्रमाण छ?
हजुर
एउटा कुरो के हुन्छ भने गृह प्रशासनले दिने चिज र
हजुर
अदालत र कारागार व्यवस्थापनले दिने चिज फरक हुन्छ, त्यो एउटा कुरो पक्का हो।
सिडिओहरू, हजुर,
तर गृह प्रशासनले दिएको भनेको चिज फर्जी भन्ने हुन्छ? गृह प्रशासन, सुन्नुहोस् न, एउटा कुरो के भने लेटर हेडमा त्यहाँको गृह सचिवले सही गरेको भनेको कुरो त्यसलाई फर्जी भन्ने हो भने त त्यो गृह सचिवको सही र त्यो चाहिँ ट्याली गर्न जानुपर्छ।
लेटर हेडर छ त्यहाँ, हेर्नुहोस् न,
त्यसलाई चाहिँ फेरि राष्ट्रिय मानव अधिकार आयोगको एकजना प्रतिनिधिले होइन, बस पदाधिकारीले के भन्नुभएको छ भने चिठी चाहिँ डुप्लिकेट होइन, अब योलाई मान्ने कि नमान्ने भन्ने सवाल चाहिँ फरक पाटो हो भन्नुभएको छ।
सिग्नेचरलाई ल्याब टेस्ट गर्नु पऱ्यो कि होइन? हजुर, तर मानव अधिकारकै मान्छेले त चिठी नै दिएको हो हामीले, रविलाई अब त्यहाँनिर राख्न सकिएन होइन, किनभने चौथो पार्टीको ठुलो उपप्रधान तथा गृहमन्त्री भएको व्यक्तिले हामीले रिस्क लिन सक्दैनौँ, पार्टीलाई जिम्मा लगाइदिन्छु भन्दा भन्दै पनि उनीहरूलाई पार्टी दुई दुईचोटि पुगेर त्यो गरियो।
र एउटा हजुर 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 हजुर
तर फेरि मिडिया ट्रायल चाहिँ भने भागेको कैदी भनेर वान्टेडै राखिदियो, हेर्नु न,
सुन्नुहोस् न, एउटा कुरो के हो भने कारागार व्यवस्थापनका समथिङ के जोशीले हिजो के भन्दै हुनुहुन्थ्यो मिडियामा भने बिबिसी नेपाली सेवामा बोल्दै गर्दा उहाँले के भन्नुभएको छ भने हामी अहिले उहाँको विषयमा धेरै कुरा भन्न सक्दैनौँ, अहिले उहाँ आउनुभएको छ, उहाँलाई राख्ने र नराख्ने पनि विषयमा चाहिँ हामी अहिले जवाफ दिन सक्दैनौँ भन्नुभयो उहाँले।
जोशी टुङ्गो छैन। हजुर
त्यो चिठीको बारेमा रवि लामिछाने भागेको होइन भन्ने विषयमा त हामी बहस गर्दै गर्दैनौँ, गर्नै सक्दैनौँ, त्यसको उत्तर छैन मसँग भन्नुभयो के।
हजुर हजुर हजुर,
त्यसको मतलब ब्युरोक्रेसीभित्र पनि षड्यन्त्र छ भनेर बुझ्नुपर्छ।
अझै पनि षड्यन्त्र छ माधव सर।
ए अझै पनि के भन्नुभएको, ब्युरोक्रेसीमा कसलाई कारवाही गरिएको छ र कसलाई चलाएको छ र? ब्युरोक्रेसीको त बास अब जेनजी समूहले या त अहिलेको अन्तरिम सरकारका प्रमुखले जरैदेखि सुशासन, जरैदेखि न्याय दिने हो भने सबैलाई न्यायोचित न्याय दिनका लागि पहिला ब्युरोक्रेसीको हस्तक्षेप नियन्त्रण गर्नुपर्छ।
उसो भए त अदालतमा पनि त्यही व्यक्तिहरू छन् त
यसलाई नियन्त्रण गर्न सकिएन भने अझै पनि यो अन्तरिम सरकारलाई काम गर्न असजिलो हुन्छ। अबको हस्तक्षेप भनेकै ब्युरोक्रेसीमा हो।
भनेपछि अदालतले त अब अस्ति नै प्रेस विज्ञप्ति नै निकाल्यो होइन, यसरी प्रधानमन्त्री बनाउन मिल्दैन, यो संसद चाहिँ विघटन गर्न मिल्दैन भनेर निकालियो।
हजुर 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 एउटा हजुर त्यति मात्रै होइन, हिजो 47को संविधान थिएन, राजाको शासन खोसेर लिँदा राजाले खुसीले दिएको होइन र आइसकेपछि बनेको संविधान हो।
आफूले गर्दा चाहिँ अब संसद विघटन गर्दाखेरि चाहिँ हुने, अरूले गर्दा त
त्यसपछि 62-63को जनआन्दोलनमा 47को संविधानले बनेको होइन, खोसेर बनाइएको संविधान हो। र जब जब परिवर्तन आउँछ त्यो परिवर्तित समूहबाट बनेको अन्तरिम सरकारले बनाउने हो कानुन भनेको र संविधान भनेको। त्यस कारणले यो संविधान यो धारा छैन, त्यो धारा छैन, यो कुवा हुँदैन, आफूलाई चाहिँदा चाहिँ धारा पनि भयो कुवा पनि भयो। राजा फ्याँक्दा कुन धारा र कुन कुवाले फ्याँक्या त? काङ्ग्रेस र एमालेसँग त्यो ऊ अधिकार थियो, माओवादीसँग त्यो अधिकार थियो हो।
थिएन, त्यो त पक्कै पनि।
राजा फ्याँक्दाखेरि चाहिँ धारा र कुवा चाहिएन, अहिले यिनीहरूलाई फ्याँक्दा नवराजालाई फ्याँक्दाखेरि चाहिँ धारा र कुवा जो देखाउनुपर्छ। त्यस कारणले परिवर्तन भएको समूहले बनाएको कानुन नै सबैभन्दा ठुलो धारा हो, सबैभन्दा ठुलो कानुन हो।
जस्तो छ नि माधव सर,
जनतासँग कुनै पनि कानुन माग्नु पर्दैन, जनता नै सर्वोपरि कानुन हो।
जस्तै अघि यही कुरा गरिरहँदाखेरि हामीले रविको कुरामा जोडिरहेका थियौँ। यही कुरा गर्दाखेरि तपाईँले ब्युरोक्रेटको कुरा गर्नुभयो, रविले ब्युरोक्रेटले गर्दाखेरि अझै पनि थुनामा राख्ने प्रबल सम्भावना बढी छ होइन, उसले पाउनु पर्ने अब जस्तै अहिले न्यायमूर्ति नै पहिलाको रविले हिजो के भन्यो भने अदालतमा के अरे कारागार जानुभन्दा अगाडि नै अब न्यायमूर्ति आमा पुगेकी छिन्, न्यायमूर्ति जसले कानुनलाई राम्रोसँग पढेको जानेको नारी छामेकी छिन्, त्यो ठाउँमा आमा पुगेकी छिन्, हामीले अब आशा चाहिँ उहाँबाट गर्नुपर्छ भनिएको थियो।
हजुर हजुर हजुर
अब के होला सर यो खास?
सबैभन्दा पहिला नेपालको न्यायालयमा जो दलको प्रवालय चल्दै थियो त्यो दलको दलदलमा फँसेका न्यायमूर्तिहरू अब सुध्रिनुपर्छ, सचिनुपर्छ र न्यायको पक्षमा उभिनको लागि चाहिँ सम्पूर्ण न्यायमूर्तिहरू एक भएर लाग्नुपर्छ।
हजुर,
अनि मात्रै न्यायालय चाहिँ स्वच्छ हुन्छ, सफा हुन्छ र त न्यायोचित मर्यादा पालना हुन्छ।
जस्तै सर, हजुर
जबकि हिजो बहुदलीय व्यवस्था लागू भएपछि एकचोटि वर्दी फुकालियो प्रहरीको,
हजुर
खैरो ड्रेसबाट निलो ड्रेसमा लगियो।
हजुर,
दोस्रोचोटि त जनताले वर्दी पनि कहाँ फुकालिदिए त?
चौकीमै फुकालिदिए।
हजुर
के कारणले फुकाले भन्दा प्रहरीले पुलिसभित्रको पुलिसिङ प्रयोग गर्न नसकेको कारणले र पुलिसभित्रको पुलिसिङ कार्यान्वयन गर्न नसकेको कारणले, दलको दलदलमा लागेर चाहिँ नेताको नोकर भएको कारणले, केही पात्रले गर्दाखेरि समग्र पुलिस फोर्स बिग्रेन, गनाएन।
बनायो।
त्यसलाई रोक्न र त्यसलाई जोगाउन अब शान्ति सुरक्षाको लागि नागरिकको पक्षमा प्रहरी प्रशासन उभिनलाई अब के गर्नुपर्छ त? पुलिसभित्रको पुलिसिङ र नागरिकको न्यायको लागि सक्रिय प्रहरी बनिदियो भने के हुन्छ?
हजुर
प्रहरी फोर्सलाई सबैले सोलोट गर्छ।
प्रहरी जुन स्लोगन छ, प्रहरी हाम्रो साथी हुनसक्छ होइन,
बस त्यसपछि हुनसक्छ कि अन्यथा प्रहरीले नेताको आदेशमा जनतालाई चाहिँ दास बनाउन खोजियो भने न त सङ्गठनको इज्जत रहन्छ न प्रहरीको इज्जत रहन्छ।
जस्तै छ नि यो।
त्यसकारणले अहिले ब्युरोक्रेसीमा भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि अहिले अन्तरिम सरकारका जिम्मेवार पर्सनले पहिला ब्युरोक्रेसीलाई जरैदेखि
हजुर उखाल्यो भने रविले सम्भव छ होइन, रविले न्याय पाउन, नत्र भने उसलाई अझै पनि गाह्रो छ।
उखेल्यो भने मात्रै त्यो सम्भव छ। एकदम एकदम। रविको मुद्दाको विषयमा हामी यसरी जाउँ। अब रवि फेरि कारागार फर्केका छन्।
हजुर
उनले अब त्यहाँबाट न्यायोचित निर्णय हुन्छ र न्याय पाएर निक्लिन्छन् भनेर हामी बुझौँ। किनकि सहकारीको मुद्दा रविलाई लाउनु पर्ने अवस्था नदेखिएको कारण, एउटा मुद्दा गलत लागेकै कारणले चाहिँ अहिलेसम्म न थुन्ने आधार छ न छोड्न सरकारले दिन्छ। यसरी बसिएको मुद्दा अब न्याय पाउँछन् र छुट्छ भन्ने मैले बुझेको छु।
तर पछिल्लो समयमा जस्तो 23 गते भागेको बेलामा ठगै भागे, सहकारीका ठगै भागे, वान्टेडै भनेर उहाँको फोटो तस्बिरै निकालिदिए होइन।
हजुर हजुर,
यो हेर्दा चाहिँ के लाग्छ माधव सर?
यो त एउटा के भने कुनै सङ्गठनका कुनै पात्रहरू त्यहाँ सक्रिय भएर त्यो एउटा भूमिका निर्वाह गरे होलान् भनेर तपाईँ बुझ्नुहोस्। जहाँसम्म रवि लामिछाने ठग भए र ठगै भएर भागे, कारागार फोरेरै भागे भनेर जति विज्ञापन गरिराखिएको छ नि, डिपी अर्याल एउटा पार्टीको कार्यवाहक सभापति त्यहाँ लिन जाँदैनथे, फरार भएपछि त आफै फरार भएर गइहाल्थे नि, लिन जानु पर्थ्यो।
हजुर हजुर
भनेपछि त्यहाँभित्र के हो भने रवि लामिछानेलाई बदनियत गरेर नियत खराब देखाएर स्वार्थ लुट्न पल्केका र स्वार्थ लुट्नका लागि सक्रिय भएकाहरूको चलखेल मात्र हो यो।
जस्तै माधव सर हिजो मात्रै रवि आत्मसमर्पण गर्न गइसकेपछि त्यहाँ आलोचना भयो के, भागेको कैदी फिर्ता आयो भनेर पनि भने त्यहाँनिर।
हजुर, त्यो चाहिँ एउटा कस्तो हुन्छ भने रविका भगवान् श्रीरामका
हजुर
जसले जनताका लागि श्रीमती त्याग्यो नि, उनका त शत्रु थिए।
हजुर भगवान् कृष्णको त शत्रु थिए होइन,
भनेपछि भगवान् राम र कृष्णका शत्रु भएको समाज हामी मानव,
तर आँट चाहिँदो रहेछ नि, मुटु चाहिँदो रहेछ।
यो मानव जाति जन्मिँदैखेरि के
हजुर
आफ्नो सबै कुरा राम्रो देख्ने र अरू सबैको नराम्रो देख्ने समाज नागरिक भएर जन्मिएको मानव।
हजुर जस्तै मुटु हुँदो रहेछ नि, मुटु के एउटा ठुलो छाती रविले भन्थे होइन, मलाई मलाई पूर्ण खनेको खाल्डोमा यिनीहरू आफै जाकिए, यसरी जाकिए कि तिनीहरू अब उठ्नै नसक्ने गरेर जाकिए भनेर रविले भन्नुभएको थियो।
हजुर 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 हजुर
रवि अहिले जुन हिजो मात्रै जाँदाखेरि भोलि सोह्र श्राद्ध छ, बुवाको ऊ छ होइन, अब एक दिन बसेर बुवाको सक्नु होला, आज बर्थडे छ तपाईँको, बर्थडे बस्नु हुँदाखेरि पनि मेरो थाप्लोमा यिनीहरूले यति धेरै बोझ राखिदिएका छन्, यिनीहरूले मेरो थाप्लोमा यति धेरै यिनीहरूले ट्याग लगाइदिएका छन्, म कसरी यो गर्न सक्छु, मलाई त अब त कैदीसहित फरार कैदीसम्ममा राखिसकेका छन्, म कसरी बर्थडे मनाउन सक्छु भनेर उनले हिजो बर्थडेकै दिनमा आत्मसमर्पण गर्दाखेरि त्यहाँ 4 घन्टा 5 घन्टा रोइला मचिएको अवस्था थियो।
हजुर।
हामी तपाईँलाई जिम्मै लिन सक्दैनौँ, हामी तपाईँलाई राख्नै सक्दैनौँ भन्छन्।
एउटा कुरो म तपाईँलाई भनौँ, कुरो के हो भने गृह प्रशासनले दिएको चिठी बाहिर सुरक्षित बसिरहेको मान्छे परेका बेला उपस्थिति हुन्थे, उनलाई लानकै लागि अथवा उनलाई त्यहाँ कारागार जानकै लागि त्यति ठुलो रोइलो गर्नु पर्दैन थियो। जो रविलाई बन्दियत गराउन सकियो र रविको पार्टीलाई अलिकति भए पनि चोट दिन सकियो भने भावी हुन सक्ने आम निर्वाचनमा हाम्रा 2-4 सिट गुम्न कम हुन्छ कि भन्ने हिजो रविलाई फसाउन खोज्नेहरूको सोच मात्रै हो। तर नियन्त्रणभन्दा बाहिर उनीहरूका नागरिक गइसकेको कारणले उनीहरूको सपना अब दिवा सपना हुन्छ भन्ने कुरो मैले बुझेको छु।
जस्तो सिडिओले हेर्नु न, 4 घन्टासम्म सिडिओले त पहिले चाहिँ लिएर जाऊ हामी राख्न सक्दैनौँ भन्यो, डिएसपीले पनि राख्न सक्दैनौँ भन्यो।
हजुर
अब पछि चाहिँ के आयो भने माथिबाट कल आयो भनेर त्यहाँ स्विच अफ गरेर सिडिओ बसिदिनु भयो, डिएसपीले रेस्पोन्सै दिनु भएन, किन?
हजुर। त्यसको कारण चाहिँ म तपाईँलाई के बुझाउँछु भने रवि लामिछानेलाई भित्र राख्दै गर्दा रवि लामिछानेले यो संविधान को पालना गर्नुपर्छ र संविधानभित्र रहेर जो सरकार गठन गर्नुपर्छ भन्दै गर्दाखेरि केही पात्रहरू असन्तुष्ट भएको कुराहरू पाइएछ।
हजुर हजुर हजुर
त्यही चिज चाहिँ अहिले रविमाथि खन्निएर रविमाथि एक किसिमको प्रतिशोध साध्नको लागि चलखेल भएको हुनसक्छ। त्यहाँमाथि पनि अब त्यो गृह प्रशासन र काठमाडौँ जिल्लाको सिडिओले सट्टै यही गर्नुपर्छ र यही गर्छु भन्ने आधार चाहिँ नभएको कारणले पनि सिडिओले फोन गर्न बन्द गर्न बाध्य भएको होला जस्तो लाग्छ।
हजुर। जस्तै छ नि माधव सर, आज मात्रै अब सुमना श्रेष्ठले पार्टी परित्याग गर्नुभयो।
हजुर हजुर हजुर
अब यत्रो समयसम्म जुन थालमा भन्छ नि एउटा नेपालीको जुन थालमा खायो त्यही थालमा चाहिँ के बानी छ भन्ने भन्छ। सुमना श्रेष्ठले चाहिँ अब पार्टी नै परित्याग गर्नुभयो र यति उहाँले स्ट्याटसै लेख्नुभयो कि पार्टीलाई भगवान् मान्दिनँ म, पार्टीको मान्छेहरूलाई बचाउनलाई यताउता गर्नलाई म लाग्दिनँ, अब चाहिँ म सक्दिनँ भनेर उहाँले पार्टी छाड्नुभयो।
हजुर।
अब यो के हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला कुरो त सुमना श्रेष्ठ जो पार्टीको सांसद, जसले पार्टीको एउटा जिम्मेवारी सम्हाल्नु भएको थियो, उहाँले म रासपा रहन्न, म रासपा छोडेँ र मलाई रासपामा रहनु छैन भन्दै गर्दा जब सांसद पद छन्जेल चाहिँ सुमनालाई रासपा ठिक थियो, सांसद पद गुमेपछि रासपा छोडिदिएकै हो भने सुमनाले गल्ती गर्नुभयो।
हजुर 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 हजुर।
होइन, म रासपा छोडेको चाहिँ होइन, म अहिले निष्क्रिय भएको हो मात्रै भन्दाखेरि चाहिँ के बुझ्न सकिन्छ?
होइन, परित्यागै गरेको, परित्यागै गरेर आइसकियो होइन। उहाँले चाहिँ म यहाँ व्यथिति यिनीहरूको यो मिडिया ट्रायल म सहन सकिनँ होइन, म गल्ती गरेको मान्छेलाई देवत्वकरण गर्न सक्दिनँ भनेर उहाँको विज्ञप्ति नै आइसक्यो उहाँको वालबाट।
एउटा के हुन्छ भने रासपा फुटाएर स्वार्थ लिनेहरूको स्वार्थपूर्तिको लागि एउटा प्रयोगको गोटी बनिनु होला सुमना श्रेष्ठ भनेर बुझ्छु मैले।
जस्तै अस्ति पनि उहाँ मन्त्रीमण्डलको भित्रै जानुभयो, अब केही पद पाउँछु भन्ने उहाँलाई पदको लोभ हो कि भन्ने कुरा आयो।
हजुर, त्यो अब एउटा कुरो त त्यही बुझिन्छ नि, हिजो रासपामा गएपछि सांसद बन्न पाउने भएको कारणले रासपा गइयो होइन, त्यहाँ रासपाले चाहिँ नि कम्तीमा अलिकति सक्रिय महिला भएको कारणले शिक्षा मन्त्री बनाइदियो।
यत्रो ठाउँमा पुगिन् होइन, ठुलो शिक्षा मन्त्री बनिन्। हजुर।
अब रासपा चाहिँ अहिले छायामा पर्यो, त्यस कारणले छोडेर अर्को मायामा लाग्नुभयो भने कि उहाँको दिन एकपछि अर्को भएपछि अर्को हुँदाखेरि सिद्धिन्छ।
भनेपछि अब के होला, जस्तै रवि लामिछानेले एउटा भन्नुभएको थियो कि एउटा जेल जानुभन्दा अगाडि हिजो बेलुका मात्रै एउटा भिडियोमा भन्नुभएको थियो, म ठुलो रेसमा दौडिएको घोडा हुँ, गाडी लिएर चढेको छु, चढ्ने उत्रिनेहरू भइरहन्छन् होइन, तर अवसरवादीहरू आउँछन् जान्छन् भनेर उहाँले यो पहिल्यै थाहा थियो कि के हो यो खास यो?
हजुर, यो यसो हो कुरो के हो भने अहिले रवि लामिछानेको विरुद्धमा लाग्नेहरू सक्रिय रूपमा लागिरहेका छन् र रवि लामिछाने भनेको साँच्चै रासपा चलाउने ड्राइभर हो।
हजुर, ड्राइभर हो, हजुर,
रासपा भनेको एउटा गाडी हो, त्यसमा आउने सुमना जस्ता भनेका पेसेन्जर हुन्।
गाडी हो, प्यासेन्जर, हजुर,
सुमना जस्ता पेसेन्जर उनलाई कहाँ गन्तव्य थियो त्यहाँ गएर ओर्लिन् गइन्, त्यसले खासै त्यस्तो फरक पर्दैन मलाई जहाँसम्म लाग्छ।
जहाँ स्वार्थ पुरा भयो गन्तव्य जहाँ पुगेको थियो त्यहाँ गएर ओर्लिने होइन त।
हजुर, एकदमै एकदमै।
अब के होला खास गरी त अब माधव सर, यो यस्तो परिस्थिति आइरहेको छ, यस्तो ऊ आइरहेको छ, यस्तो अवस्थामा तपाईँले के सोच्नुभएको छ?
हजुर
अब रवि लामिछानेको के होला? अब जस्तै उहाँले भन्नुभयो अब न्यायको मूर्ति पुग्नु भएको छ, यो न्यायलाई हेर्ने मान्छे त्यो ठाउँमा पुग्नु भएको छ।
हजुर। यस्तो अब अहिले पूर्व प्रधान न्यायाधीश वर्तमान
हजुर, प्रधानमन्त्री,
प्रधानमन्त्री सुशीला कार्की जो उहाँले न्यायोचित निर्णयको लागि पहल गर्नुहुन्छ भन्ने मात्रै हो।
हजुर
उहाँ देशको प्रधानमन्त्री भएको कारणले रविको मुद्दाको विषयमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने भन्दा पनि निष्पक्ष निर्णय गर्न चाहिँ उहाँले अनुमति दिनुभयो भने रवि लामिछाने त्यहाँबाट न्याय पाएर निक्लिनुहुन्छ भन्ने मैले बुझेको छु।
हजुर। जस्तै माधव सर, रविलाई पछिल्लो समयमा अब 39-41 लाखले अब हस्ताक्षर पनि गरे होइन, रविमाथि प्रतिशोधै भनेर मान्छेहरू आए।
हजुर हजुर हजुर
तर पछिल्लो समयमा जब रवि जो जेलबाट भागे भन्ने जुन मान्छेले एउटा भाष्य सिर्जना गरे, यो भाष्य सिर्जना गरिसकेपछि यही जनता जसलाई चाहिँ रविले दुःख पर्दाखेरि होइन विदेशतिर गएर पनि निकालेर ल्याए, यही जनतालाई कोरोना लाग्दाखेरि हस्पिटलमा पनि गरे, यही जनतालाई राज्यले हेप्दाखेरि तिनीहरूको घाउपट्टि मलम पनि लगाए होइन।
हजुर
अहिले जुन रवि ल एक नजरले हेर्दा ऊ ठगै होलान्, उसको विचाराधीन रहेको मुद्दा छ, ठग होलान् नहोलान् त्यो न्यायालयले बताउला भन्ने कुरो पनि छ होइन।
हजुर
तर अहिले रविलाई जुन दुःखमा पर्दाखेरि उसलाई सबैले राजनीतिक प्रतिशोध भयो भनेर काङ्ग्रेस एमालेकै व्यक्तिले नै भनिराख्दाखेरि पनि जो हस्ताक्षर गर्ने व्यक्ति नै अहिले उनलाई चाहिँ महाठग, वान्टेड, अपराधी भनेर लागि परेको छ नि, यिनीहरूलाई के भन्न चाहनुहुन्छ माधव सर?
हजुर। सबैभन्दा पहिला तपाईँलाई मैले के बुझाउन चाहेँ भने रवि लामिछानेलाई जुन जुन खालको ट्याग लगाइदिए पनि उनको ट्याग भनेको 5वटा जिल्लामा 4वटा पूर्वपक्ष भइसकेका र एउटा खोल्न बाँकी सहकारी नै हो।
हजुर हजुर हजुर, एउटामा त खुल्ने बाँकी छ। हजुर
र यो सहकारीबाट उनले न्यायोचित निर्णय पाउँछन् पाउँदैनन् भन्ने सवाल सबैको जिज्ञासाको विषय छ। अब रविले सहकारी सञ्चालक नभएको कारणले, सहकारीका चाहिँ कर्मचारी नभएको कारणले र त्यहाँ कुनै पनि सहकारीसँग जोडिनुपर्ने आधार प्रमाण नभएको कारणले सहकारीको मुद्दामा रविले न्याय पाउँछन्। र तपाईँले रविलाई सहकारी पीडक होइन भनेर सही गर्ने जनता र जनताले मलमपट्टि लगाउँदै गरेका रविलाई चाहिँ आज किन यस्तो भयो भन्ने तपाईँको प्रश्नमा नितान्त रवि लामिछानेले देशका अथाह जनताका चाहिँ नि समस्या समाधान गरेका छन्, विदेशमा अलपत्र परेकालाई न्याय दिएका छन्।
हजुर,
हिजो जनधनको क्षति हुँदाखेरि सबभन्दा अगाडि सरेर चाहिँ नि न्याय दिएका छन्। कोभिडको बेलामा चाहिँ नि ग्यास सिलिन्डर कसैले 4वटा लुकाएको, कसैले एउटा नपाएको बेला चाहिँ नि लुटेर चाहिँ नि जनतालाई बाँड्ने काम गरेका छन्। जो कोभिडमा अलपत्र परेका बेला चाहिँ हस्पिटल खोलेका छन् दुनियाँसँग बटुलिएर भने उनले सक्दो सहयोग गरेका छन् र उनी समाजमा पक्कै पनि भोलि जनताको पक्षमा उभिन सक्ने हैसियतका पात्र हुन्। अहिले केही मिडियाले रवि लामिछानेलाई माइनस गर्नको लागि नक्कली जेन्जी बनेर हालेका भिडियो र पोस्टरले केही खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
हामी अन्तिममा छौँ माधव सर।
हजुर हजुर
सुमना श्रेष्ठलाई तपाईँले अहिले हेर्दाखेरि, उहाँको विज्ञप्ति हेर्दाखेरि, उहाँले भनेको कुरालाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। सबैभन्दा पहिला
मान्छेले चाहिँ भन्छन् कि जुन थालमा खायो त्यो थालमा छिर्यो भनिरहेको छन् होइन।
हजुर हजुर
अब स्ट्रेट भन्नुपर्दा सामाजिक सञ्जालमा अहिले त्यही भनिरहेको छ, जसलाई शिक्षा मन्त्री बनाए ए रास्वपाले, जसलाई यो हाइटमा पुर्याएर ए रास्वपाले, ए रविले होइन, अहिले देवत्वकरण गर्न मिल्दैन, पार्टीको बेथेतीलाई गर्न मिल्दैन, जाने भए पनि छोडेर खुरुक्क गएको भए हुन्थ्यो, तर गाली गरेर यस्तो गरेर किन दाग देखाएर जानु पर्यो भन्ने के
हजुर हजुर हजुर। मैले एउटै कुरा के भन्न चाहेँ भने यदि सुमना श्रेष्ठलाई रास्वपा चित्त बुझेन भने जान पाइन्छ, जाँदा हुन्छ। मैले अघि नै भनिसकेँ, रवि ड्राइभर हुन्, रास्वपा गाडी हो, त्यहाँ हरेक किसिमका पेसेन्जर चढ्छन्, उसको गन्तव्य जहाँ हो त्यहाँ ओर्लेर जान्छ होइन। जो यो मास बेस पार्टी हो, त्यस कारणले यहाँ मासहरू कति आउँछन् कति जान्छन्। एउटा पोखरीमा एक लोटा पानी झिक्दाखेरि पो घट्छ कि भने समुद्रमा पानी जति झिके भयो जति थपे भयो देखिने केही होइन।
गएर के हुनेवाला छैन, के रास्वपाको के फर्केन
रास्वपामा हिजो मुकुलले संसार मै हो भनेर सर्वोच्च पुगेर कुवा कुवा रोएन।
रोयो,
अब आज के भने मुकुल चाहिँ
विधान बनाउने मान्छे जाँदा के फरक परेन होइन।
बस त्यस कारणले आउने र जानेको चाहिँ बाटो खुला छ,
रविले भनेको ड्राइभर हो, यो प्यासेन्जरहरू को आउँछ को जान्छ कसैको हुन्छ नि।
आउँछ होइन। रविले के भने भन्ने भन्दा पनि रविलाई अदालतले न्यायोचित निर्णय गरेर रवि छुटेर बजार आइसकेपछि यो जति गुमेको साख जोगाइदिन्छन् र जोगिन्छ, मैले त्यो बुझेको छु।
हजुर, हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।